आज चाहिँ टक्कसँगले फ्रिज खोलेर हेरेको, फ्रिज त पुरै खाली। अनि ल ठिक छ नि त भनेर चट्ट रेडी भएर अब चाहिँ म जान लागेको छु बजार। अनि मेरो साइकल त यस्तो नकिरियलवाला, कहाँ झोला राख्नु होला भनेर सोचेँ। लास्टमा अब नेपाली पऱ्यो, अब यतिको दिमाग त चलिहाल्छ भनेर टक्कसँगले बोतल निकालेर बोतल रहने ठाउँमा झोला राखिदिएँ। अनि हिँडेँ म बजारतर्फ। अनि मेरो हातले चाहिँ दामी जागिर पाएको छ क्या, जति बेला नि कपाल मिलाइराख्ने मिलाइराख्ने, मिलाएन भने त घरि बायाँ घरि दायाँ घुमेको घुमेको गर्छ, के गर्नु। अनि पुगेँ म हाम्रो राम्रो बजार। अनि टक्कसँगले टमाटरको भाउ सोधेको 100 रुपियाँ रे, अब जे भयो भने खानै पर्छ भनेर किने। अनि त्यसपछि प्याज गएर सोधेको, प्याज पनि 100 रुपियाँ केजी रे, अब यो पनि खानै पर्छ भनेर यो पनि किने। अनि त्यसपछि निबुवा सोधेको, निबुवा पनि पो 100 रुपियाँ केजी रे यार, उठाले रे उठाले, भगवान मुझे उठाले। उफ, बल्ल घर आएँ होइन। अनि यो चाहिँ मेरो अब एक महिनाको रासन पानी, अब एक महिना ढुक्क। अनि आज चाहिँ हो नेक्स्ट डे होइन, उठ्ने बित्तिकै बिहान बिहानै क्लासतर्फ हिँडेको। आमा बाटो त के भएको यो, पुरै खोला पो भएको रहेछ बाटो त। अनि आज चाहिँ पानी परेर क्लासमा सर पनि आउनु भएन, त्यही भएर हामी चाहिँ इटहरीमा यसो पुलिस मामाको काम हेर्दै बस्यौँ। अनि घर आएर टक्क थुक्पा खाँदै बाहिरको पानी परेको भ्यू हेर्दै मस्त खाँदै बस्यौँ। And bye bye.